नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। दलहरू उम्मेदवारहरू चुनावी मैदानमा छन्। दलहरू चुनावी मैदानमा रहँदै गर्दा निर्वाचनपछि कसको सरकार बन्ला, को प्रधानमन्त्री बन्ला, लरबरीको नेपाली राजनीति कसरी अगाडि बढ्ला भन्ने आमचासो छ। यी विषयमा केन्द्रित रहेर निर्वाचनको परिणाम कस्तो देखिएला, राजनीति कसरी अगाडि बढ्ला, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक अर्जुन ध्वज अर्याल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
दल उम्मेदवार चुनावी मैदानमा छन्, निर्वाचन आयोग तयारीमा छ। मतदानको मिति आउन पनि एक महिना पनि बाँकी छैन। अझै कतिपय चाहिँ समयमै निर्वाचन होला भन्ने विषयमा शङ्का व्यक्त गर्छन्। त्यो शङ्का व्यक्त गर्नुपर्ने कारण छ?
वास्तवमा पछिल्लो जुन तयारी छ अथवा यहाँसम्मको राजनीतिक दलहरूको चाहिँ सहभागिता छ, यो अवस्थाले निर्वाचन नहुनुपर्ने कारण चाहिँ देखिँदैन आन्तरिक रूपमा हेर्दै गर्दाखेरि। तर अब कतिपय कुराहरू जस्तो अस्ति होइन जुन एउटा पात्रलाई पक्रिएर फेरि छोडियो, उहाँ कतैबाट परिचालित हुने त पटक पटक परिचालित हुने पात्र नै हो त्यो वास्तवमा भन्यो भने त्यो पात्र जोसँग चाहिँ उठबस गरेर भन्नु खालको कुरा हो। रिहाई भइसकेपछि उहाँले दिएका अभिव्यक्तिहरू हिजो मात्रै भलै त्यो आपराधिक कार्य हो तथापि चाहिँ एउटा छापा मार्दाखेरि देखाएको चाहिँ शैली होइन आम मान्छेहरूमा त्यसले कतै कतै चाहिँ फेरि अशान्तिको वातावरण सिर्जना गर्ने हो कि भनेर थोरै आशंका चाहिँ गरिने अवस्था चाहिँ देखिन्छ।
त्यो भने चाहिँ सुरक्षाकर्मीको मनोबललाई लिएर
किनभने यो 6 महिना पनि भएको छैन चाहिँ हाम्रो त्यो एउटा जिरोमा पुगेर उठेको होइन, उहाँहरूको चाहिँ मनोबल त्यति माथि गइसकेको अवस्था होइन रहेछ कि भन्ने कुरा पनि देखिन्छ केही हदसम्म। एकातिर भने एकातिर चुनावमा त होमिएका तर केही राजनीतिक दलहरू संशयमा बाँच्न खोजिरहेको अवस्था पनि छ, जसले यो निर्वाचन 21 गते नहोस् भन्ने नै अन्तर्यमा चाहिरहेका छन् कि वास्तवमा भन्ने हो भने, ताकि
त्यो भने अहिले जसले चाहिँ पुनर्स्थापनाको माग चाहिँ अहिलेसम्म पनि उठाइरहेछन् ती राजनीतिक दलहरू।
एकहदसम्म, किनभने उहाँहरूको सबभन्दा सजिलो बाटो भनेको त संसद पुनर्स्थापना नै हो नि। 21 गते निर्वाचन भएन भने त सर्वोच्च अदालतलाई पनि भन्न पाइयो, राष्ट्रपतिले पनि अर्को किसिमको चाहिँ कदम चाल्नुपर्छ भनेर एउटा अर्को चाहिँ नयाँ फन्डा सिर्जना गर्न पाइयो। हामी कहाँ त स्थिरता चाहिँदैन नि, चाहँदैन नि, हामीले पनि चाहेका छैनौँ होला। हामी भनेका त यी राजनीतिक दलहरू हाम्रो इच्छा बोक्ने त राजनीतिक दलहरू हुन्, यिनीहरूले पनि चाहेको देखिएन। त्यसले गर्दा कतै कतै थोरै अझै पनि आशंकाको अवस्था त छ नै।
जस्तो अवस्था फरक रहे हिमाली जिल्लाहरूमा अर्को चरणमा पनि निर्वाचन हुन सक्छ भन्ने अभिव्यक्तिलाई लिएर पनि कतिपयले शङ्का व्यक्त गर्छन् क्या।
यो के हुँदो रहेछ भने मन पऱ्यो भने सबै कुरा ठिक, मन नपर्दा सबै कुरा बेठिक। 56को सायद निर्वाचन दुई चरणमा भएको थियो होला, के त्यो त्यति बेला उहाँहरूले चाहिँ मतपेटिका साट्नु भएको थियो कि त त्यो भन्नु पऱ्यो, हामीले त्यति बेला मतपेटिका साटेका थियौँ, बदमासी गरेका थियौँ भन्नु पऱ्यो। होइन भने इन्स्टिट्युसनलाई बिलिभ गर्ने हो भने त सम्भावना भएन, 21 गते नै हिमपात पऱ्यो भने गर्ने के त? त्यसकारण मौसमी कुराहरूलाई मौसमजन्य परिस्थितिबाट सिर्जना भएका घटनाक्रमहरूलाई त्यतापट्टि लगेर जोड्नु राम्रो हुँदैन। 21 गते सुरु चाहिँ हुनुपर्छ, मेरो चाहिँ बुझाइ त्यो हो।
भनेको कतिपय आशंका भए पनि अब त्यो सम्भावना चाहिँ निकै न्यून छ।
त्यो मानवजन्य अथवा चाहिँ राजनीतिक दलहरू अथवा अन्य गतिविधिजन्य कारणले नभएर प्राकृतिक प्रकोपका कारणले हुने कुरा बाहेक अरू चाहिँ नहुनुपर्छ भन्ने चाहिँ लाग्छ अहिलेसम्म। तथापि मैले अघि नै भने केही आशंकाका चाहिँ गतिविधिहरू अहिले पनि देखिरहेका छन्।
त्यसो भए परिणामकै विषयमा कुरा गरौँ न। कतिपय दलले भावी प्रधानमन्त्री समेत तोकेर चुनावी मैदानमा छन्, कस्तो होला समग्र परिणाम चाहिँ?
वास्तवमा संसदीय राजनीतिमा प्रधानमन्त्री को भन्ने त त्यति प्रमुख चाहिँ कुरा होइन, तथापि यो नयाँ भएन किन हाम्रो 56मा पनि कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर मत चाहिँ मागिएको थियो, भलै उहाँलाई कसरी बहिर्गमनमा पारियो त्यो एउटा पाटो होला। र जो जो अहिले चाहिँ प्रधानमन्त्रीका 4-5 जना पात्रहरू आउनु भएको छ होइन, दुईटा सम्भवतः पुराना र चाहिँ बाँकी तिनवटा चाहिँ नयाँ पात्रहरू चाहिँ आइरहनु भएको छ। उहाँहरू कतिपयको त त्यो विश्वास गर्ने आधार चाहिँ देखिँदैन होइन, केही पात्रहरूको चाहिँ अहिलेको सिनारीले त्यो नहोला भन्न त सकिँदैन। तथापि परिणाम जनताकै बिचमा चाहिँ छ, अहिले नै त्यति धेरै यही नै होला भनेर ठ्याक्कै फोरकास्ट गर्न सकिने अवस्था त छैन, किन भन्दा हामी त्यति धेरै अनुसन्धान अध्ययन अनुसन्धान गर्न चाहिँ गरिरहेका छैनौँ। खालि के भन्दा एउटा सामान्य मान्छेहरूसँग गरेको जिज्ञासा अथवा उहाँहरूसँगको चाहिँ कुराकानीका आधारमा केही कुरा चाहिँ भन्न सकिने अवस्था अहिले पनि थोर बहुत निर्माण भएको छ भन्न सकिन्छ।
त्यही त, अब अहिले नै यस्तै होला परिणाम भनेर भन्न त नसकिएला। यद्यपि त्यो मतदाताहरूको मनोविज्ञान, दलहरूको तयारी, त्यसले के सङ्केत गर्छ अलिकति दलगत रूपमै कुरा गऱ्यो भने नेपाली कङ्ग्रेसको उपस्थिति कस्तो रहला?
नेपाली काङ्ग्रेस भाद्र 23 भन्दा अगाडिको नेतृत्वबाट चाहिँ छुटेर नयाँ नेतृत्वमा आएको छ। उहाँहरूले विशेष महाधिवेशनमा केही नीतिगत त म त्यति धेरै भन्न रुचाउन्न, कार्यनीतिगत रूपमा केही कुराहरू चाहिँ गर्नुभएको छ। किनभने हिजो पनि समाजवाद नै भन्नुभएको थियो, आर्थिक उदारीकरण नै थियो, अनि गणतन्त्र नै थियो होइन। उहाँहरूको पार्टीभित्र त केही मान्छेहरूको भनाइअनुसारको भने त त्यो समाजवाद हटाइनु पर्थ्यो, त्यसपछि गएर तपाईँको चाहिँ संवैधानिक राजतन्त्र भनिनु पर्थ्यो अथवा त्यतापट्टि जानु पर्थ्यो, हिन्दू राजतन्त्र भनिनु पर्थ्यो अथवा के भन्ने खालको कुराहरू थिए। त्यता त कुनै पनि कुराहरू गर्नुभएको छैन। त्यस कारण नीतिगत रूपमा त उहाँहरू त्यसरी चाहिँ नयाँ भएर आएको त होइन, तर कार्यनीतिक रूपमा केही कुराहरू ल्याउनु भएको छ जसले उहाँहरूको लागि फेस सेभिङ चाहिँ गर्न सहयोग गरेको छ।
तर अब जस्तो अब नेतृत्व परिवर्तन गरेर आएको अनि उम्मेदवारहरूकै रूपमा हेर्दा पनि प्रत्यक्षमा चाहिँ अधिकांश नयाँ अनुहारहरू अथवा चाहिँ नयाँ उम्मेदवारहरू विगतका भन्दा त्यो निर्वाचन क्षेत्रहरूमा जाँदै गर्दा त्यसले कति प्रभाव पार्ला नेपाली कङ्ग्रेसलाई?
मैले जोड्दै थिएँ त्यो भनेको कार्यनीतिगत रूपमा चाहिँ आएको कुराहरूले उहाँले चाहिँ केही प्रावधानहरू बनाउनु हो जसले गर्दाखेरि केही आकाङ्क्षीहरू हतार हतार चाहिँ होइन प्रदेशसभामा अथवा चाहिँ स्थानीय पालिकामा राजीनामा दिएर पनि खुट्टा उचालेर भन्नुभएको थियो, उहाँहरू चाहिँ थच्चिनुपर्ने अवस्था भयो भनेको त्यो कार्यनीतिले गर्दा बनाएको उहाँहरूलाई। त्यसकारण एकाध विषयलाई छोड्ने हो भने नयाँ नेतृत्वले टिकट वितरणमा निष्पक्षता नै कायम गरेको छ, जसले गर्दा काङ्ग्रेसहरूलाई कम्तीमा 165 निर्वाचन क्षेत्रमै आफ्ना उम्मेदवारहरूलाई भोट हाल्ने स्थिति चाहिँ सिर्जना भएको छ। यसले गर्दाखेरि समानुपातिक मतमा पनि बढोत्तरी हुन सक्छ अथवा कम्तीमा पनि बढोत्तरी नभए पनि हिजोको भन्दा तल नझर्नु पनि राम्रो कुरा हो नि त। प्रत्यक्षमा त म भन्न सक्दिनँ, किन भन्दा यो अहिले जुन किसिमको चाहिँ लहर देखिया परेको छ त्यसले कति लपेट्छ। समानुपातिकमा चाहिँ रोक्न सक्नुभयो भने अथवा केही काङ्ग्रेसकै केन्द्रीय सदस्यसम्मका मान्छेहरूलाई कुरा गर्दै गर्दाखेरि उहाँहरूको बुझाइ के छ भने हामीले चाहिँ नेतृत्व परिवर्तन गरेर ठिकै गरेछौँ भन्ने नै छ। त्यसकारण उहाँहरूले त्यो सुविधा चाहिँ पाउनुहुन्छ। सरी।
अब जस्तो नेकपा एमाले पनि अधिवेशन गरेर पुरानै निर्वाचनमा होमिया छ, यसभन्दा अघिको सदनमा उसको उपस्थिति चाहिँ दोस्रो दलका रूपमा थियो, के होला यसपछि?
एमाले नेतृत्व परिवर्तन मूलत जुन प्रक्रियाबाट गरेर आएको छ, मान्छेले कार्यकर्ताहरूले त त्यसलाई पत्याइरहेका छन्, पत्याउनु पऱ्यो, तपाईँ हामीले पनि पत्याउनु पऱ्यो, तर आम मान्छेले त्यसलाई पत्याइरहेको छैन। त्यस कारणले गर्दाखेरि एमाले चाहिँ अहिले अलिक बढी रक्षात्मक अवस्थामा र घाटा लाग्यो भने बढी एमालेलाई नै लाग्छ कि जस्तो देखिन्छ। किनभने नेतृत्व नयाँ आएको हो भने पनि कमसेकम कार्यशैलीमा त परिवर्तन आउनु पर्थ्यो, बोली व्यवहारमा त परिवर्तन आउनु पर्थ्यो, त्यो देखिया छैन नि। त्यसकारण खालि त्यो एउटा विधि या प्रक्रिया पुर्याएर कानुनी हिसाबबाट नेतृत्व परिवर्तन हुनु मात्रै नेतृत्व परिवर्तन होइन रहेछ कि भनेर प्रश्न उठिरहेको अवस्था चाहिँ एमालेमा देखिन्छ। त्यसले गर्दाखेरि समानुपातिक मतमा एमालेलाई धेरै घाटा लाग्ने चाहिँ म देखिरहेको छु अहिले पनि नेतृत्वले, किनभने टिकट वितरणमै त्यो किसिमको जुन काङ्ग्रेसले एउटा विधि प्रक्रिया पुऱ्याएको थियो त्यतिसम्म पनि उहाँले चाहिँ गर्नु भएन, विपक्षीलाई भित्तामै पुर्याउने खालको जुन अवस्था सिर्जना गर्नुभयो, त्यसले गर्दाखेरि मान्छेहरूमा एक किसिमको असन्तुष्टि, पार्टी फेरबदल पनि अहिले चाहिँ गरिरहेको अवस्था पनि देखिन्छ।
भनेको नेकपा एमाले भित्रै दुई धार प्रष्ट रूपमा देखिन्छ भन्ने हो। अहिले
बोल्न नसके पनि उकुस मुकुसमा आउनुहुन्छ, उहाँहरूको मत त चाहिँ आखिर चितवनमा देखिएकै त हो नि, तनहुँमा देखिएकै त हो नि। त्यसकारण कहिलेकाहीँ के हुन्छ भने स्प्रिङलाई तपाईँले जति धेरै दबाउनुहुन्छ त्यसबाट न्युटन्सको थर्ड ल अनुसारको प्रतिक्रिया त त्यति नै माथि जाने नै हो। त्यसकारण कम्तीमा पनि गगन थापाको जतिको चाहिँ बुद्धि विवेक चाहिँ ओलीजीले पुर्याउनु भएको भए एमालेलाई पनि फरक ठाउँमा उभ्याउने अवस्था रहन सक्थ्यो जस्तो मलाई लाग्छ अहिलेको हकमा हेर्ने हो भने।
नेकपा चाहिँ धेरैजना धेरै वामपन्थी दलहरू मिलेर बनेको नेकपा,
उहाँहरूको यद्यपि उहाँहरूले चाहिँ भनेका कुराहरू भनौँ न संयोजक के सहसंयोजक के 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 भनेर आउनुभएको छ, 18-20 वटा दलहरूलाई चाहिँ एक ठाउँ राख्नु भएको छ। उहाँहरूको टाउका त जोडिएका छन् तर ग्राउन्डमा त्यति धेरै चाहिँ कार्यकर्ताहरू छन् जस्तो मलाई लाग्दैन। तथापि भइरहेको अवस्थामा उहाँहरूको चाहिँ गिरावट त्यति देखिँदैन।
यो उहाँहरूको सकारात्मक पक्ष मानिन्छ, किनभने उहाँले पछिल्लो एक दुई दिनमा हेर्ने हो भने त उहाँ पनि अलि फेरि चाहिँ संयोजक अलि भड्किएर बोलिरहनु भएको छ, त्योभन्दा अगाडि अलि उहाँ चाहिँ सन्तुलित रूपमा बोलिरहनु भएको थियो। बोली र व्यवहारमा एकरूपता कायम गर्ने हो भने हिजोकोमा थोरै बढाउन सक्ने समानुपातिकमा है, प्रत्यक्षमा त कति के हुन्छ भन्न सकिँदैन, तर समानुपातिकमा केही बढ्न सक्ने चाहिँ बरु नेकपाको देखिन सक्छ।
समग्रमा लाभ हानिको हिसाब गर्दा नेकपा चाहिँ विगतकै अवस्थामा हुन्छ भन्ने हो।
त्यति धेरै चाहिँ उसलाई घाटा लाग्दैन।
अर्को पुरानो दल राप्रपा,
राप्रपाको विषयमा वास्तवमा यो सधैँभरि भनौँ न एउटा एक किसिमको नारा लगाइरहने, आम मान्छे उसैको पक्षमा छन्, हाम्रो चाहिँ 94% भन्दा बेसी चाहिँ ओमकार परिवारका मान्छेहरू छौँ, हिन्दू राष्ट्र संवैधानिक राजतन्त्र भनेर वकालत गरिरहेछ। यसलाई एक किसिमको जनमत सङ्ग्रहै मानेर आम मान्छेहरूले भोट हालिदिए त हुन्थ्यो नि। उहाँहरूले चाहिँ कहिलेकाहीँ भन्नुहुन्छ नि जनमत सङ्ग्रह गराउन हिम्मत छ भनेर, यसैलाई जनमत सङ्ग्रहको रूपमा मानेर चाहिँ जाने हो भने के हुन्थ्यो होला। त्यसकारण राप्रपामा बढोत्तरी हुन्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँहरूका विगतका जति पनि गतिविधिहरू छन्, जे कुराका लागि उहाँहरूले भोट माग्नु भएको छ त्यसलाई चाहिँ दुरुपयोग गरेरै आउनु भएको छ कि एउटा। अनि अर्को राज संस्था स्थापना गर्ने हो भने जो स्थापित हुने हो उहाँले पनि केही कुराहरू गर्नुपर्छ, अर्काले मात्रै बोकिदिएर चाहिँ त्यो संस्था आफै यहाँ आइपुग्छ जस्तो मलाई लाग्दैन। भले उहाँहरूले अर्को चाहिँ के अरे यही फागुन एक्ला विशेष भनेर चाहिँ भन्दै हुनुहुन्छ, काठमाडौँ फर्किने कुरालाई पनि गत साल पनि त्यस्तै खालको हौवा पिटाउनु भएको थियो, एक किसिमको चाहिँ जनमत तयार गर्न खोज्नु भएको थियो। त्यस कारणले राप्रपालाई त्यति धेरै फाइदा हुने चाहिँ म देख्दिनँ, किनभने त्यसको ठाउँ काङ्ग्रेसले नै लिइरहेको छ कि।
रासोपाको अवस्था चाहिँ
अब अहिले हामीले चाहेर नचाहेर होइन, यो राम्रो नराम्रो त्यो अर्को पाटो होला, जुन किसिमको माहौल देखिरहेछ त्यो माहौल चाहिँ रासोपाकै पक्षमा देखिन्छ। त्यो नीति कार्यक्रम बुझेर हो, उहाँहरूका कार्यक्रमहरू देखेर हो, अथवा के देखेर हो भन्ने कुराको चाहिँ छलफल गर्ने विषय छुट्टै होला। कि त आम मान्छेलाई हामीले विश्वास दिलाउन सक्नु पर्यो, होइन भने सबै कुराहरू सामाजिक सञ्जालमा भनिए देखिए अनुसारको उपस्थिति भोटमा यदि ट्रान्सफर हुने हो भने त राम्रै चाहिँ उपस्थिति जस्तो देखिन्छ। अब भलै त्यो चाहिँ
भनेको सम्भावना चाहिँ रासोपा नै पहिलो दल बन्न सक्ने सम्भावना हो।
अहिलेसम्मको स्थितिलाई त्यो मान्न सकिन्छ। त्यो अब हामीले नकारेर हुँदैन फलानु हुन्छ भनेर चाहिँ भन्नु एउटा पाटो हो होइन। मलाई त मेरै पार्टी, मैले समर्थन गरेका पार्टीले जित्दै हुन्थ्यो भन्ने मलाई लाग्छ होला, तर त्यो लाग्नु र चाहिँ तथ्यमा आउनु कुरा त फरक हो। त्यस कारण अहिलेसम्मका गतिविधिहरूले रासोपालाई नै पहिलो स्थान दिलाउने सम्भावना म देख्छु।
उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी, जसपा लगायतका मधेस केन्द्रित दलहरू।
उज्यालो पार्टी त जहाँ जानु हुने थिएन त्यहाँ जानुभयो र जहाँ गइसकेपछि फर्किनु हुने थिएन त्यहाँबाट फर्किनु भयो। यो उहाँका लागि सबभन्दा केटाकेटीपन र दुर्भाग्यको विषय हो। उहाँमा जुन किसिमको इगो, अहमता, दम्भ थियो त्यो दम्भ बोकेर त्यहाँ जान नआउने थियो, किनकि उहाँभन्दा ठुला दम्भकारी दुईवटा शक्तिहरू त त्यहाँ पहिले नै थिए नि। उहाँले त्यो त्यति चिन्न नसक्नु भनेको उहाँले आफूलाई नै चिन्न नसक्नु हो। त्यसकारण उहाँको पार्टीले उहाँ आफैलाई पनि स्थापित गर्छ कि गर्दैन त्योभन्दा बढी त उज्यालो नेपालको पार्टीमा म चाहिँ भन्न सक्दिनँ। आफैलाई पनि जो अध्यक्ष भइरहनु भएको छ उहाँलाई पनि स्थापित गर्छ कि गर्दैन भन्ने कुरामै मलाई आशंका छ। श्रम संस्कृति पार्टीको कुरा गर्दै गर्दा विषयवस्तुहरूका कुराहरूले चाहिँ ठिकै छ, एउटा नयाँ किसिमको चाहिँ कुरा गर्न खोजिरहनु भएको छ, तर उहाँका पनि बोली र व्यवहार अध्यक्ष प्रधानमन्त्री बन्न खोज्ने मान्छेले ती किसिमका बोली व्यवहारहरूले मान्छेले चाहिँ अलि नपत्याउँदै रहेछन् कि जुन किसिमको चाहिँ एउटा लहर उहाँमा आउन सक्छ जस्तो लागिरहेको थियो त्यो देखिएन। त्यसकारण उहाँ त जित्नु होला, तर बाँकी सदस्यहरूको हकमा यसै भन्न सक्ने अवस्था उहाँको पनि छैन। उज्यालो नेपालको भन्दा अलि अगाडि होला सायद, त्यहाँभन्दा बढी चाहिँ मैले देखाएको छैन, किनकि जनजाति मत उहाँलाई पनि छ, उज्यालो नेपाललाई पनि केही जनजाति मतहरू चाहिँ नभएको होइन, तथापि ती सबै एकै ठाउँ आउँछन् भन्ने कुरा होइन।
अब अलिकति धेरै चर्चामा रहेका केही क्षेत्रहरू, जस्तो सबैभन्दा धेरै चर्चामा रहेको झापा 5, जहाँबाट
सरी, त्यहाँ जानुभन्दा अगाडि मधेसवादी दलहरूको विषयमा पनि हामीले उठाएका थियौँ, उहाँहरूको विषयलाई पनि नकार्न त मिलेन, तर जसरी उहाँहरूले एजेन्डाहरू उठाउनु भएको थियो ती एजेन्डाहरूलाई स्थापित नगरेर सत्ता राजनीतिमा उहाँहरू जसरी धुमिल हुनुभयो, सायद यसपटक उहाँहरूका एजेन्डा त्यति धेरै बिकाउ खालका भएनन् कि त्यति धेरै चाहिँ मैले राम्रो अवस्था देखिरहेको छैन मधेसवादी दलहरूको।
बालेनको उपस्थितिले मधेसमा चाहिँ कस्तो असर गर्छ?
अलिअलि अस्तित्वको दुइटै, एउटा बालेनको उपस्थिति पनि भयो र अर्को काङ्ग्रेस गगनको चाहिँ तराईमा प्रवेशको कारणले पनि, किनभने सबैभन्दा धेरै मत भएको 50% मत भएको त ठाउँ त्यही हो, थोरै एरियामा सजिलै एक्सेस भएको र त्यहाँको मत प्रभावित गर्यो भने त संसदमा चाहिँ सजिलै चाहिँ प्रभाव पार्न सकिने अवस्था भएको कारणले गर्दा सबै राजनीतिक दलहरूको चाहिँ उपस्थिति त्यहाँ हुनु स्वाभाविकै थियो। त्यसमा चाहिँ बालेन फ्याक्टरले राम्रै काम गरेका देखिन्छ, प्लस गगन फ्याक्टरले पनि मधेसवादी दलहरूलाई अलिकति असर परेको छ कि भन्ने चाहिँ मैले ठानिरहेको छु। जबकि त्यो चाहिँ योभन्दा अगाडि एमाले त्यहाँ राम्रो भएर आएको थियो, अहिले एमालेको चाहिँ रक्षात्मक स्थिति चाहिँ त्यहाँ देखिन्छ। त्यसले गर्दाखेरि मधेसवादी दलहरूले पनि आत्मरक्षाकै अवस्थामा रहेको म ठान्दछु।
झापा 5 जाँदै थिएँ म, जहाँ चाहिँ दुईटा दलले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका पात्रहरूलाई चाहिँ चुनावी मैदानमा होमेका छन्। एकजना त त्यो प्रधानमन्त्रीको दौडबाट बाहिरिनुपर्छ होला निर्वाचनपछि नै।
अवश्य त्यसमा त विवाद भएन नै,
अगाडि
एकजना त चाहिँ त्यहाँबाट अवश्य बाहिरिनु पर्यो।
आउने पात्र को देख्नुहुन्छ?
अब ठ्याक्कै यही नै भनेर घोषणा गरिहाल्न त अब अलिक गाह्रो छ, किनभने एमालेको पनि राम्रो मताधार भएको होइन, लगातार चाहिँ केपी ओलीले प्रभाव जमाइरहेको क्षेत्र, उहाँले सायद एकपटक मात्रै होला चाहिँ त्यहाँबाट चाहिँ निर्वाचन उठेपछि हारेको अवस्था 48देखि निरन्तर हुनुहुन्छ।
अब योभन्दा अघिल्लो निर्वाचनकै 79कै कुरा गऱ्यो भने जस्तो केपी शर्मा ओलीले 52,319 मत ल्याएर विजयी हुँदा नेपाली कङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743, तेस्रोमा रहेको रासोपाका सुरेश पोखरेलले 11,759 मत प्राप्त गर्नुभएको थियो।
त्यसकारण उहाँको चाहिँ जुन अहिलेसम्मको बनिरहेको परिस्थितिलाई भनौँ न एक किसिमले भन्दा एउटा च्यालेन्ज गर्न गइरहेको पात्रले त्यो जोखिम किन मोलिरह होला नि त होइन। हामीले त्यो पक्षबाट पनि हेऱ्यौँ भने उनी हुँदाखाँदाको मेयर त छँदै थिए, अर्को पटक पनि सम्भवतः मेयर हुन्थ्यो होला नै अथवा नहुन्थ्यो होला, जस 2 वर्ष 1-1.5 वर्ष त बाँकी नै थियो, त्यही कार्यकाल बिताएर बस्या भए नि हुन्थ्यो। ती पात्र किन त्यहाँ गए त होइन? त्यसकारण जसरी हामीले योभन्दा अगाडिको चाहिँ मेयरमा आउँदै गर्दाखेरि हामीले उनलाई पत्ताइरहेको थिएनौँ,
दुवै पात्रलाई उत्तिकै जोखिम हो कि नयाँ पात्र कम जोखिममा छन्?
मैले जोड्दै थिएँ, जसरी उनलाई हामीले चाहिँ काठमाडौँको मेयर हुँदै गर्दाखेरि जसरी हामीले चाहिँ कम आकलन गरिरहेको थियौँ, कोर क्षेत्र बाँकी छ भनेर भनिरहेको थियौँ, भोलि कतै किन यो पनि त एमालेको चाहिँ गढ क्षेत्र मानिएको थियो, भोलि कतै झापा त्यस्तै कोर क्षेत्र कोर क्षेत्र खोज्दा खोज्दै होइन पल्टिने त होइन, अथवा उनीहरू बिना तयारी गएका छन्। त्यसकारण दुइटैलाई जोखिम चाहिँ भनौँ न 50-50 नै छ, को 51 हुने र को 59 के अरे 49 हुने भन्नेमा चाहिँ अहिले नै यसै भनिहाल्न सक्ने अवस्था छ जस्तो मैले चाहिँ देख्दिनँ। तर आम मान्छेमा अथवा मैले
अरू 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 पार्टीहरूको उपस्थितिले त्यहाँ कस्तो प्रभाव पार्ला? जस्तो अहिले नेकपाको उम्मेदवार पनि त्यहाँ छ, राप्रपाको पनि उम्मेदवार छ, उनीहरूको उम्मेदवारले त्यो क्षेत्रमा त्यो लाभ हानि कुन पक्षलाई?
कसका मत बढी काटिन्छ भन्ने नै हो यसमा त होइन, कसका मत कसले बढी काट्छ त्यस आधारमा चाहिँ प्रभाव पार्ने हो। रासोपाले नितान्त नयाँ ल्याउने हो, किन भन्दा सबैबाट चाहिँ चोरेर ल्याएर नै उसले बनाउने हो, भइरहेका पार्टीहरूबाट मत कटाउने हो, त्यसकारण कसका बढी मत काट्छ भन्ने हिसाबले नै फरक पार्ने हो एउटा। अर्को चाहिँ त्यो 54 52,000मा सायद राप्रपाको पनि मत थियो, समानुपातिक मत कति थियो हामीले हेरेनौँ अहिले, राप्रपाको मत पनि त्यहाँ थियो। यदि राप्रपाले अहिले साँच्चीकै नसघाएको हो भने केपी ओलीजीको त्यो मत पनि माइनस हुने होला होइन। त्यसले गर्दै गर्दा जोखिम उत्तिकै छ, मैले अघि नै भने। अब यसमा चाहिँ उहाँहरू नै निर्णायक हो, त्यो जो चाहिँ राप्रपा र नेकपा नै यसको लागि निर्णायक मानिन्छ।
अब जहिले पनि त्यो चर्चामा रहेका चर्चित उम्मेदवारहरूको अलि बढी चर्चा गरिन्छ क्या, र चर्चितहरूको प्रतिस्पर्धाले तेस्रो व्यक्तिको सम्भावना कतिको देख्नुहुन्छ?
हुन सक्ने चाहिँ हो, हुनुपर्ने चाहिँ हो, तर झापामा चाहिँ त्यो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि जो पात्रहरूको चाहिँ उपस्थिति छ, उहाँहरूको चाहिँ जुन किसिमको माहौल देखिन्छ, अथवा मैले भर्खरै एकजना उहीँ गएर आएका साथीसँग पनि कुरो गरेका थिएँ एउटा अस्ति कार्यक्रममा भेटाउँदै गर्दाखेरि, झापाका काठमाडौँ बस्ने चुनावको बेला गइन्छ गइँदैन थाहा छैन भन्ने एमाले राप्रपाकै मान्छेहरू हुनु नै रहेछ उहाँहरूले चाहिँ भनेको के थियो भने सधैँभरि भयो, एउटै पात्र भयो, त्यही ठाउँमा पनि ओलीको ठाउँमा अर्को कुनै एमाले पठाइदिए भए हामीलाई सहज हुने थियो। आम मान्छेको बुझाइ पनि यही छ। त्यसकारण ओली नराम्रो या राम्रो भन्ने कुरा छोडिदिउँ अहिलेलाई। 48 सालदेखि अहिलेसम्म के अरू कोही पनि छैन पात्र। त्यसकारण मान्छेहरूमा अलिक फरक खालको चाहिँ अनुभूति भएको छ।
भन्ने कुराको चाहिँ बुझाइ छ कि उहाँहरूले पनि यदि हामी गयौँ भने हाम्रै ठाउँमा चाहिँ मैले जहाँ भोट हालिरहेको थिएँ त्यो ठाउँमा चाहिँ भोट नहाल्न सक्छु, मेरा मान्छेहरूले पनि यही कुरा भन्छन्, अथवा उहाँ गएर आएको साथीले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो, उहाँ विभिन्न ठाउँमा चाहिँ भेटेर आएको साथीको कुरा पनि प्रतिक्रिया त्यही थियो। भनेको यसले के देखाउँछ भने तपाईँ निरन्तर एकै ठाउँमा चाहिँ जानुहुन्छ भने त्यसले अलिकति फरक स्वाद पनि खोज्छ। कतै त्यो नहोला भन्न सकिँदैन, तर त्यो नहोला भन्ने कुरामा तपाईँले भने जस्तै राप्रपा र नेकपामा जाने सम्भावना चाहिँ अहिलेसम्मको देखिँदैन।
अर्का भावी प्रधानमन्त्रीका दावेदार काङ्ग्रेस सभापति गगन थापाको क्षेत्र सर्लाही 4।
उहाँले पनि निकै जोखिम उठाएर चाहिँ जानुभएको छ वास्तवमा भने सर्लाहीमा। अन्त अघिल्लो पटक पनि उहाँ त्यहाँ जान खोज्नु भएको थियो, सम्भवतः केही सम्भावना देखेरै जानुभएको होला, तर जो पात्रसँग उहाँ भेट्दै हुनुहुन्छ
विगतको मतले त उहाँलाई अझ बढी चुनौती देखाउँछ नि है। यसअघि काङ्ग्रेस चाहिँ गठबन्धन गरेर जाँदा पनि 18,253 मत ल्याएको थियो त्यो क्षेत्रबाट, जहाँ अहिले पनि प्रतिस्पर्धामा छन् अमरेशले चाहिँ 20,017 मत ल्याएर विजयी भएका थिए।
एकदम
अहिले रासोपाबाट उम्मेदवार बन्दै गर्दा अघि तपाईँले भने जस्तो देशभर त्यो लहर देखिन्छ।
त्यही त त्यो लहरको प्रभाव त्यहाँ नपऱ्यो भने मात्रै गगन थापाको चाहिँ जितलाई सुनिश्चित गर्न सकिने स्थिति हो। त्यस कारण त्यो प्रभाव उहाँले कति घटाउन सक्नुहुन्छ एउटा पाटो होला, समग्र पार्टीलाई जोगाउनका लागि उहाँले जोखिम मोले हुनसक्छ, तर त्यो जोखिम अलिक बढी जोखिमपूर्ण चाहिँ ओलीजीको भन्दा पनि अझ जोखिमपूर्ण हो कि त्यो मतसङ्ख्याकै आधारमा हेर्ने हो भने पनि। र जुन पात्र चाहिँ छ गगनजीको जुन प्रतिद्वन्द्वी हुनुहुन्छ उहाँ प्रतिद्वन्द्वी पनि फेरि कम चाहिँ होइन, किनकि उहाँ त्यही मूलाधार भएको, त्यहीको चाहिँ मान्छेहरूसँग रहनसहन घुलमिल सबै कुराहरू हुन सक्ने अथवा त्यहाँको आर्थिक राजनीतिक धार्मिक सम्पूर्ण कुराहरूको चाहिँ सँग घुलमिल गर्न सक्ने पात्र हो। त्यस कारणले गर्दाखेरि गगनजीलाई चाहिँ पनि त्यति सहज म देख्दिनँ।
त्यही त विगतको मत हेर्दा
यद्यपि उहाँले बिना अनुसन्धान त्यहाँ जानुभएको छ म त भन्दिनँ, तथापि उहाँको अनुसन्धान चाहिँ त्यति
चुनौतीपूर्ण देखिन्छ। त्यसो हुँदा चाहिँ नि किन काठमाडौँ छोडेर तराई झरे होलान् उनी?
अब उहाँले एउटा चाहिँ के हुनसक्छ भने एउटा त हार्नका लागि कोही पनि चुनावमा गएको छैन भन्ने कुरालाई मानौँ एउटा, दोस्रो चाहिँ उहाँले म हार्दै गर्दाखेरि पनि पार्टीलाई जिताउन सकिन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, व्यक्ति हार्ने तर पार्टी जित्ने अवस्था नि बन्न सक्छ। जसरी तपाईँको 48 सालमा कृष्णप्रसाद भट्टराईले हारेर पनि पार्टीले त जितेको थियो नि, अवस्था त्यस्तो पनि बनिदिन सक्छ, किनकि त्यो लहरलाई आफूतिर तान्दै गर्दा कम्तीमा काङ्ग्रेस पार्टीमा त तान्न सकिन्छ नि, समानुपातिक मतहरू बढाउन सकिन्छ नि। म एकजना हारेँ भने पनि संसदमा चाहिँ काङ्ग्रेसको सङ्ख्या बढाउन सकिन्छ भन्ने पनि लागेको हुनसक्छ। यद्यपि मैले नेगेटिभ हिसाबबाट उहाँलाई भनिरहेको होइन कि त्यहाँको परिस्थिति जुन तरल परिस्थिति छ त्यो तरल परिस्थिति गगनजीको पक्षमा पार्न निकै मेहनत गर्नुपर्ने चाहिँ म देख्दछु।
अब भावी प्रधानमन्त्रीको रूपमा चर्चामा नरहे पनि विगतको जस्तै त्यो म्याजिक नम्बर हात लाग्यो भने त्यो दौडबाट टाढा नरहेका प्रचण्डको क्षेत्र रुकुम कति सुरक्षित?
उहाँ त सधैँ अब नयाँ क्षेत्र खोज्दै जाने मान्छे भएको पात्र भएको कारणले गर्दाखेरि उहाँका लागि नयाँ भएन होला। र सम्भवतः त्यहाँका पालिकाहरूलाई हेर्नुभयो भने पनि सबै चाहिँ माओवादी केन्द्रले नै जितेको, तत्कालीन माओवादी केन्द्रले जितेको अवस्था छ। यद्यपि त्यहाँ चाहिँ प्रगतिशील लोकतान्त्रिक के केसँग चाहिँ तालमेल भएको छ क्या सूर्य र चाहिँ होइन त्यो उहाँहरूको त्यति हुँदै गर्दा पनि उहाँलाई चाहिँ अलिक कम जोखिम छ कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त 79को मत हेऱ्यो भने माओवादीका पूर्ण घरतीले चाहिँ 12,262 मत ल्याउँदा चाहिँ एमालेका कैलाशले 5,211 मत मात्रै थियो। यो हिसाबले हेर्ने हो भने अलि बढी सुरक्षित हो भने चाहिँ
उहाँ चाहिँ अलिक सुरक्षित देखिनुहुन्छ, किनकि अब एक त अलि डाइनामिक आफूलाई चलाक भन्न चाहनुहुन्छ, त्यस हिसाबले पनि होला। अर्को चाहिँ त्यहाँको आधारले पनि त्यो कुरा पुष्टि गर्छ। प्लस पछिल्लो केही दिनमा उहाँको चाहिँ बोलीमा अलिकति अस्थिरता आएको छ, नभए चाहिँ उहाँले परिवर्तित एजेन्डाहरूलाई म आत्मसात गर्छु भनेर भनिरहनु भएको थियो नि त। त्यस हिसाबले पनि युवाहरूले पनि विश्वास गर्ने।
यो
यद्यपि मैले अघि नै भने एकै ठाउँ बसिरहनुभन्दा चलायमान हुने कुरोको हिसाबमा चाहिँ उम्मेदवारलाई पनि यो एउटा फाइदा विषय चाहिँ हुन सक्दो रहेछ कि, किनकि त्यहाँ भनौँ न गोर्खामा त नयाँ मान्छेले ठाउँ पायो नि त, जस्तो ओलीको ठाउँमा चाहिँ अर्को नयाँ मान्छे आएको भए फरक पर्न सक्थ्यो भनेर हामीले भन्यौँ नि, त्यस कारण त्यो हिसाबले चाहिँ उहाँलाई थोरै बेनिफिट हो कि भन्ने चाहिँ देखिन्छ।
समग्रमा कस्तो आउला निर्वाचन परिणाम? जस्तो अघि तपाईँले ठुलो दल चाहिँ रासोपा बन्न सक्छ भनेर भन्दै गर्दा कुनै एउटा दलले अथवा तपाईँले भने जस्तै रासोपाले एकल बहुमत ल्याउन सक्ने अथवा अर्को कुनै दलले त्यसरी अगाडि आउन सक्ने त्यो सम्भावना छ।
हाम्रो जुन किसिमको निर्वाचन पद्धति छ, संवैधानिक संरचनाले चाहिँ सिर्जना गरेको अवस्था छ, यो अवस्थामा एकल बहुमत ज्यादै कठिन कुरा हो। तर पनि अहिलेसम्मको यदि सिनारीमा फेरबदल आएन भने एक नम्बरमा रासोपा हुन्छ भन्ने कुरामा भन्न चाहिँ कन्जुसाइ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यद्यपि मैले यहाँ यो भनिरहेको छैन कि त्यो राइट हो या रङ हो, यसको आधारमा चाहिँ मलाई जज गर्नु चाहिँ होइन, श्रोता दर्शकहरूले त्यसमा जज नगर्नु होला। यदि गर्नुभयो भने तपाईँको चाहिँ क्षमता त्यति नै हो भनौँ मानौँ होला। तथापि निर्वाचन एकै दिनमा पनि फेरबदल हुने अवस्था हाम्रोमा छ, भोलि त्यो फेरबदल हुन सक्ला, तर यो जुन किसिमको लहर छ त्यो लहरलाई एन्टी लहरमा, एन्टी करेन्टमा चाहिँ बगाउन निकै मेहनत गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ, यदि चाहिँ संस्थापन भनिएका राजनीतिक दलहरूले चाहे भने। अब दोस्रोमा चाहिँ तपाईँले भन्न खोज्नु भएको सम्भवतः मलाई लागेको चाहिँ नेपाली काङ्ग्रेस चाहिँ दोस्रोमा आइपुग्छ कि जस्तो मलाई लाग्छ। यदि उहाँहरूले पुरानै नेतृत्वलाई लिएर गएको भए रासोपालाई एकल बहुमत ल्याउनमा चाहिँ निकै सहयोग गर्नुहुन्थ्यो जस्तो देखिन्छ। काङ्ग्रेसकै मान्छेहरूसँग अहिले चाहिँ केन्द्रीय समितिमा भएका र नभएका मान्छेहरूसँग चाहिँ सामान्य कुराकानी गर्दै गर्दाखेरि हामीले कम्तीमा होला कसैलाई अपमान भयो होला, कसैलाई के भयो होला, त्यो बेग्लै कुरा होला, व्यक्तिगत रूपमा चाहिँ के के भयो त्यो त नजाउँ, तर पार्टीगत हिसाबमा भन्ने हो भने हामीले जे गरिएछ ठिकै गरिएछ, यो नभएको भए हामीले चाहिँ फेस सेभिङ पनि गर्न सक्ने रहन्छौँ र जनताले हामीलाई पत्याउने अवस्था पनि सिर्जना हुने रहन्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। त्यसले गर्दै गर्दा थोरै चाहिँ उहाँले त्यो जुन बाढी हो त्यो बाढीलाई रोक्नलाई चाहिँ काङ्ग्रेस सफल भएको छ जस्तो देखिन्छ। त्यसले गर्दाखेरि दोस्रोमा यस्तै परिस्थिति रहिरह्यो भने काङ्ग्रेस हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
त्यसो भन्दै गर्दा चुनावपछि को बन्ला प्रधानमन्त्री, कसको बन्ला सरकार?
अब यस हिसाबले सामान्य अङ्कगणित हिसाबले अब को को मिलेर बन्छन् त्यो एउटा पाटो रहला, तर चाहिँ अब पहिलो दलले चाहिँ दावा गर्ने कुराहरू रहने भएको कारणले गर्दाखेरि राजसभाबाटै हुन सक्छ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
यसअघि नेपाली कङ्ग्रेसले पहिलो दल हुँदा पनि नेतृत्व गर्न पाएको थिएन, बालेनको सम्भावना जस्तो तपाईँले पहिलो दल राजसभा बन्ला भन्ने अनुमान गर्दै गर्दा
अब त्यसमा चाहिँ के हुन्छ भने अब
जस्तो बन्ने समीकरणले पनि प्रभाव पार्ने होला।
त्यसमा त डेफिनेटली प्रभाव पार्छ नै होइन। हाम्रो चाहिँ इथिक्स हामी कहाँ छैन, कोलिसन कल्चर हामी कहाँ छैन। सामान्यतया पहिलो हुनेलाई नै दिनुपर्ने हो नि त। हिजो माओवादीले जे गरे त्यो बेठिक गरेको थियो, त्यसमा कुनै विवादै थिएन। सम्झौता थियो भने पनि त्यसलाई चाहिँ पुनर्परिभाषित गर्न सकिन्थ्यो अथवा चाहिँ आफ्नो शक्ति अनुसार आकलन गर्नु पर्थ्यो। भोलि त्यो भएन भने देश अस्थिरतामा जान सक्ने अर्को सम्भावना त छँदैछ, एउटा कुरा। अर्को चाहिँ बालेनले जिते भने भन्ने सेन्समा चाहिँ कुरा गरियो हामीले। अब रविलाई त सम्भवतः निर्वाचन जिते पनि फेरि संसदको यात्रा के हो भन्ने कुरा त कन्फ्युजनै छ होइन। हाम्रो चाहिँ नियमै कस्तो बनाइरहेछौँ हामीले भने निर्वाचन लड्न पाउने, जित्न पनि पाउने, तर संसदमा शपथ खान नपाउने। अघिल्लो पटक टेकबहादुर गुरुङ अनि चाहिँ रेशम चौधरीका हकमा पनि त्यो लागू भएको थियो। त्यसकारण यो ऐनमा संशोधन नगर्नु राजनीतिक दलहरूको ठुलो भुल हो। त्यसले गर्दाखेरि रविजी अहिले सम्भवतः चाहिँ चुनावबाट बाहिर बस्ने अवस्था थियो, माधव कुमार नेपालको त्यही कुरा हुन सक्थ्यो होइन, त्यो अन्य दलहरूको पनि त्यही कुराहरू हुन सक्थ्यो नि, केही चाहिँ पात्रहरूको विषयमा कोही महत्त्वको पनि त्यही कुरा भएको थियो क्यार होइन। त्यसकारण यी कुराहरूले गर्दै गर्दा व्यक्तिको बल्ल फरक पाटो रह्यो, तर चाहिँ प्रधानमन्त्रीको दावेदारको रूपमा चाहिँ आउँदै गर्दाखेरि पहिलो हुने पार्टीले त्यो चाहिँ राइट राख्नुपर्छ भन्ने चाहिँ म एउटा राजनीतिशास्त्रको विद्यार्थीको हैसियतले पनि त्यो भन्दछु।
मैले के मात्रै जान्न खोजेँ भने चर्चामा नरहेका तर म्याजिक नम्बर हातमा परेकाहरूको सम्भावना पो बलियो हो कि? तपाईँले जसरी पहिलो दोस्रो दल यी होला भन्नुभयो,
मैले हजुरले सङ्केत गरेको कुरामा चाहिँ म बुझेँ, तर के भने कम्तीमा उहाँहरूले हिजोको अनैतिक क्रियाकलापलाई राजनैतिक क्रियाकलापमा, अराजनैतिक क्रियाकलापलाई, अनैतिक नभनौँ, अराजनैतिक क्रियाकलापलाई राजनैतिक क्रियाकलापमा चाहिँ अगाडि ढाल्नुहोस्, कम्तीमा सहयोगी हुनुहोस्। किन तपाईँ अहिले सहयोगी हुनुभयो भने अर्को पटक तपाईँको पनि पालो आउँछ, अथवा तपाईँ टेन्युर सेयर गर्ने स्थिति बन्यो भने पनि दोस्रो कार्यकालको लागि चाहिँ माग्नुहोस् न, त्यो पो तपाईँको चाहिँ राजनैतिक नैतिकता हुन्छ। तपाईँले कमाउने भनेको राजनीतिक पुँजी हो, राजनीतिक दलहरूले कमाउने भनेको राजनैतिक पुँजी हो। राजनीतिक पुँजी क्षय भयो भने सबैभन्दा बढी घाटा त राजनीतिक दललाई नै हुने रहेछ नि। अहिले भएको के हो भने एमाले यत्रो सर्वाधिक मैले चाहिँ गरिरहँदाखेरि एमालेका साथीहरू निकै चिडिनु भएको छ होला, रिसाउनु भएको छ होला, रिसाउनुहुन्छ होला, त्यो मसँगको सरोकारको विषय रहेन। कम्तीमा केपी शर्मा ओलीले कानुनी जिम्मेवारी लिनुपर्छ भने होइन नि, राजनीतिक जिम्मेवारी, नैतिक जिम्मेवारी चाहिँ म प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो घटना भएको कारणले गर्दाखेरि जे भए ती घटनाहरूको नैतिक जिम्मेवारी म लिन्छु भने भए सम्भवतः यसरी रक्षात्मक अवस्थामा पुग्नुपर्ने अवस्था हुने थिएन नि। त्यो भनेको त के हो? राजनैतिक नैतिक पुँजी हो नि। त्यो नैतिक पुँजी नै भारी हुँदो रहेछ नि। त्यसकारण तपाईँले मैले बनाएको धरहरा हो, मैले बनाएको चाहिँ सुरुङ हो, मैले बनाएको चाहिँ राजमार्ग हो, मैले बनाएको राजमार्ग त हिँडिरहेछस् भन्दै गर्दाखेरि मेरै नेतृत्वमा चाहिँ सरकार भइरहेको बेला जे गतिविधिहरू भए त्यसको नैतिक जिम्मेवारी मैले लिन्छु भन्ने कुराहरू हुन्छ नि। हो, त्यसकारण यदि म्याजिक नम्बरवालाहरूको उपस्थितिले फेरि पनि म्याजिक नम्बर चलाउने स्थिति बन्यो भने उहाँहरूले धैर्य धारण गर्न सक्नुपर्छ, पर्खिन सक्नुपर्छ, अर्कालाई हेर्न सक्नुपर्छ, किनभने उहाँहरूलाई त हेरिसकेका हो नि।
त्यो मैले यही जान्न खोजेँ, जस्तो यो निर्वाचनले अहिले देखिएको राजनीतिक संवैधानिक सङ्कटको अन्त्य त गर्ला, तर जेनजीहरूले जे विषयहरू उठाएका थिए, आम मान्छेहरूको जे अपेक्षा थियो राजनीतिक स्थायित्व होस् भन्ने, लरबरिएको बाटोमा चाहिँ हिँडिरहेको नेपाली राजनीति भन्ने, त्यो चाहिँ कतिको सही ठाउँमा आउन सक्ला अथवा विगतको जस्तै गन्जागोलकै अवस्था रहन्छ?
अब हामीले समयको पाबन्दीले गर्दाखेरि त्यतापट्टि हामी जान सकेनौँ। वास्तवमा निर्वाचन के हुनुपर्थ्यो भने एजेन्डा केन्द्रित हुनुपर्थ्यो, निर्वाचन घोषणा पत्र केन्द्रित हुनुपर्थ्यो। हामी कहाँ त त्यो चाहिँ परम्परा न हिजो थियो न अहिले छ। घोषणापत्र निकालियो भने पनि एउटा चाहिँ त्यो के भन्छ झारा टार्नका लागि मात्रै निकालिन्छ, त्यसको चाहिँ काहीँ परीक्षण हुने, सम्परीक्षण हुने, त्यसका बारेमा जवाबदेही हुने कुरा त छैन। मैले मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भने जेनजीहरूले उठाएका एजेन्डाहरू जुन पार्टीले सम्बोधन गर्ने गरी घोषणापत्रहरू लिएर आउनुहुनेछ उहाँहरूलाई नै मतदान गर्नुहोस्। बहावको अथवा हावा हुन्डरीको पछाडि अथवा चाहिँ धाक धम्कीका पछाडि अथवा हिजो मैले चाहिँ यही पार्टीमा लागिरहेको थिएँ त्यस कारण यसैमा लाग्नुपर्छ भन्ने आग्रहबाट माथि उठेर जेनजीले उठाएका मुद्दाहरू सम्बोधन हुने गरी र संवैधानिक व्यवधानहरू चाहिँ नआउने गरी मतदाताहरूलाई चाहिँ आफ्नो मतलाई सदुपयोग गर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। त्यसकारण निर्वाचन घोषणापत्र अक्षरशः तपाईँहरूले पढ्नुहोस् र उहाँहरूलाई जवाफदेही बनाउनका लागि पनि तयारी अवस्थामा रहनुहोस् भन्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद केशव सर। सगरमाथा टेलिभिजन परिवार लगायत सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी निर्वाचनमा हामीले सबैले आफ्नो विवेकलाई प्रयोग गरौँ। आग्रह, पूर्वाग्रह, लहर, हल्लाबाजी भन्दा पनि आफ्नो स्वविवेकलाई सोधौँ र मतदानको सही सदुपयोग गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अर्जुन रोचरियाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।